गुरु स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर, हिजो जुन पूर्व राजा ज्ञानेन्द्र ललितपुर जाँदाखेरिको जुन जनसागर उर्लिएका थिए, यो कस्तो सङ्केत हो गुरु कि राजतन्त्र फेरि फर्किन्छ? हजुरको ज्योतिषशास्त्रले के भन्छ?
हजुर, मैले हावादारी तरिकाले तुरुन्तै यति समयमा फर्किहाल्छ ह्यान त्यान यो एकदम हलुङ्गो पाराले जवाफ दिन चाहन्न। तर नेपाल भनेको एउटा वृश्चिक राशि हो, नेपालको वृश्चिक राशि नेपालको, र वृश्चिक राशिको स्वामी मङ्गल हो र नेपाल देवभूमि पनि भएको हुनाले एक दुई फेरि अस्ति पनि अन्तर्वार्तामा हजुरलाई मैले भनेको थिएँ, नेपालमा यो 81 साल भाँड भैलोमै बित्नेछ, यहाँ राजनैतिक स्थिरता हुने कुनै गुन्जाइस देखिन्न भनेको थिएँ। त्यसै अहिले जुन राजाप्रतिको क्रेज बढ्दैछ, जुन जनउभार बढेको छ, यो सबै बढ्नुको कारण चाहिँ नेपाली काङ्ग्रेस, एमाले र माओवादीको लडाइँ हो। यी तिनवटा पार्टी जति भिड्दै लड्दै अगाडि बढ्दै जान्छन्, नेपालमा राजतन्त्र त्यति छिटो फर्किने सम्भावना देखिन्छ। र नेपाली काङ्ग्रेस, एमाले र माओवादीको जुन बुद्धिमा बिर्को लागेको छ, जसले मिलेर नेपालमा गणतन्त्र ल्याए, आज उनैले उनैलाई सिद्धाउन हिँडेका छन्। त्यही भएर भाइ फुटे गवार लुटे। अब यही प्रक्रियाले काङ्ग्रेस, एमाले र माओवादी अगाडि बढ्दै गयो भने राजतन्त्र सुनिश्चित छ फर्किने सम्भावना। र नेपालको एउटा वृश्चिक राशि हो र अहिले वृश्चिक राशिलाई शनि र राहु अशुभ रहेको छ। त्यही भएर यो बेलामा देशमा चाहिँ राजनैतिक उतार चढाव नआउला भन्न सकिन्न। यही साल त म भन्दिनँ, तर यो मिसन 84 यही काङ्ग्रेस, एमाले, माओवादी र अरू दलको यो अहिलेको लडाइँ हेर्दाखेरि यिनीहरूले मिसन 84 टेक्न गाह्रै ठान्छु। यही गतिविधि अगाडि बढे र देशको एउटा ज्योतिषीय हिसाबले हेर्दा पनि ढिलो चाँडो राजतन्त्र, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा नेपाल फर्किने सम्भावनालाई नकार्न सकिन्न।
हवस्, धन्यवाद।
धन्यवाद।